Friends, welcome to my channel Coach Tharu. आज हामी चाहिँ अभ्यास 10 को 1.4 को चाहिँ स्टार्ट गर्न गइरहेका छौँ, जुन चाहिँ कक्षा 8 को रहेको छ। तपाईहरुलाई थाहा छ कोच थारू च्यानलमा कक्षा 8 का सिरिज स्टार्ट भइसकेका छन्, जसमा तपाईले चाहिँ प्राय गरेर कक्षा 8 मा चाहिँ धेरै गरेर चाहिँ खण्डीकरण फ्याक्टराइजेसनहरू हुन्छ। र त्यसैगरी मैले चाहिँ यो अभ्यासको 1 नम्बर र 2 नम्बर तपाईहरुसँग प्रस्तुत किन गरेको छैन भने तपाईहरुले त्यो एकदम सजिलो छ, इजी छ, तपाईहरुले चाहिँ सोल्भ गर्न सक्नुहुन्छ मजाले। चाहिँ क नम्बरमा हेरौँ, दिएको छ x square plus 5x plus 4। यसलाई अलि बुझ्ने प्रयास गरौँ खण्डीकरणलाई। खण्डीकरणको के नियम हुन्छ भने पहिलो पद इन्टु लास्ट पद, first term into last term गुणन गर्दा जोड्दा वा घटाउँदा बीचको जति पुग्छ भने त्यो खण्डीकरण हुन्छ। जसरी मानिलिउँ एक्स स्क्वायरमा गुणा 4 गऱ्यो भने कति हुन्छ? 4x square हुन्छ। अब गुणन गर्दा वा जोड्दा वा घटाउँदा बीचको जति पुग्नु पर्यो भन्नाले 4x मा एउटा एक्स जोड्यो भने कति हुन्छ? 5x। तर यसलाई फेरि गुणन गर्नुभयो भने कति हुन्छ? 4x square हुन्छ। यसलाई फेरि गुणन गर्नुभयो भने यसलाई 4x into x गर्नुभयो भने 4x square हुन्छ। यो खण्डीकरणको एकदम सत्य तथ्य नियम हो, तपाईहरुले ध्यान दिनुहोला। पहिलो र अन्तिम पदलाई गुणन गर्दा जोड्दा वा घटाउँदा बीचको जति पुग्यो भने त्यो खण्डीकरण हुन्छ, पुगेन भने खण्डीकरण हुँदैन। अब यहाँ हेर्नु, x square plus 5x plus 4। अब यसलाई के गर्न सक्छौँ? X square plus 4x plus x plus x। बुझ्नुभयो? यहाँ 4x स्क्वायरलाई 4x plus x गऱ्यो भने 4x square हुन्छ। अब यहाँ यसमा एउटा एक्स र एउटा एक्स मिल्छ भने एक्स कमन लियो भने एक्स प्लस 4 भयो। अब यहाँ त केही छैन, जहाँ केही छैन भने त्यहाँ गुणाङ्क 1 छुपेको हुन्छ। जसरी कुनै पनि ए चल राशि छ भने ए मा 1 ले गुणन गर्दा ए नै हुन्छ, अर्थात् कोफिसिएन्ट गुणाङ्क 1 छुपेको हुन्छ, यति दिमागमा राख्नुहोला। एक्स प्लस 4 भयो। अब यो भयो x plus 4, x plus 4 common लियो भने एक्स प्लस 4 बाँच्यो कति? एक्स प्लस 1। यो के भयो भने एन्सर खण्ड। अब यसलाई जाँच्ने कसरी? तपाईले यो खण्डीकरण सही छ छैन भने जाँच्ने कसरी? अब एकचोटि यहाँ ध्यान दिउँ। जसरी x plus 4 into x plus 1 यसलाई गुणा गरेर हेरौँ। एकचोटि एक्स लेख्ने, त्यसपछि के एक्स प्लस 1 लेख्ने, प्लस 4 एक्स प्लस 1 लेख्ने। अब एक्समा एक्स गुणा गर्ने भने एक्स स्क्वायर, 1मा एक्सले गुणा गर्ने भने एक्स, 4मा एक्सले गुणा गर्ने भने 4 एक्स प्लस 4मा 1ले गुणा गर्ने भयो 4। अब के भयो? X square plus 4 x र एक्स जोड्यो भने 5 एक्स प्लस 4, अर्थात् यो यति आयो। अर्थात् यो के भयो भने खण्डीकरण सही छ। यसरी हामी चाहिँ बनाउन सक्छौँ। त्यसै गरी ख नम्बरमा हेरौँ, x square plus 3 x plus 2। अब यसलाई के गर्न सक्छौँ? X square plus 2 x plus x plus 2, हैन? अब एक्स कमन लियो भने एक्स प्लस 2। अब यहाँ केही छैन भने 1 कोफिसिएन्ट राखिदिने गुणाङ्क प्लस एक्स प्लस 2। अब यसमा x plus 2 x plus 2 मिलेको छ भने एक्स प्लस 2 लिइहाल्ने, त्यसपछि बाँच्यो के? एक्स प्लस 1। यो के भयो भने एन्सर है। त्यसै गरी ग नम्बरमा छ x square minus 5 x plus 6, x square minus 5 x plus 6। अब यो माइनस वाला छ, पहिलो र अन्तिमलाई गुणा गर्नुहोस्। एक्स स्क्वायर इन्टु 6 बराबर कति हुन्छ? 6 एक्स स्क्वायर भयो। अब यसलाई यो तरिकाले तोड्नुको बिचको जति जोड्दा वा घटाउँदा आउँछ। 3 x minus minus 2 x गऱ्यो भने कति हुन्छ? माइनस 5 एक्स हुन्छ। तर माइनस 3 एक्स गुणे माइनस 2 एक्स गर्नुहोस्, कति हुन्छ? 3 दुना 6 एक्स स्क्वायर माइनस माइनस कट्छ।
भनेको ठिक कति हुन्छ? 6 स्क्वायर हो। यो तरिकाले चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। पहिलो र अन्तिमलाई, पहिलो पद र अन्तिम पदलाई गुणन गर्दा जोड्दा वा घटाउँदा बीचको जति आयो भने त्यो खण्डीकरण हुन्छ। यो म बार बार रिपिट तपाईहरूको लागि गरिरहेको छु, तपाईहरूले ध्यान दिनुहोला। X square minus 3x minus 2x plus 6। अब हेर्नु, यसमा एउटा एक्स र एउटा एक्स कमन आउँछ, एक्स लिए अगाडि बाँच्यो एक्स माइनस 3। अब अगाडि 3 दुना 6 हुन्छ, 2 कमन आउँछ, 2 लिने एक्स माइनस 3। अब भन्नुहुन्छ माइनस कसरी आयो? ब्राकेट्स लियो भने या माइनस लिने, प्लस माइनस माइनस हुन्छ, फेरि ब्राकेट्स हट्यो भने माइनस र माइनस गुणा गऱ्यो भने प्लस हुन्छ है। त्यसपछि अब x minus 3 x minus 3 common लिने, एक्स माइनस 3 बाँच्यो के एक्स माइनस 2, यो के भयो भने एन्सर। बुझ्नुभयो? अब त्यस्तै घ नम्बरमा हेरौँ, y square plus 5y plus 6, y square plus 5y plus 6। अब सेम यस्तै गरिदिउँ, यो माइनसमा छ त यो प्लसमा छ, y square plus 3y plus 2y plus 6। अब यसमा एउटा y र y मिल्छ है, भने y common लिने y plus 3, त्यसै गरी 2 कमन लियो भने y plus 3, 3 दुना 6, अर्थात् y plus 3 y plus 3 मिल्यो, y plus 3 अगाडि लिने, त्यसपछि बाँच्यो के y plus 2 answer. यसरी चाहिँ हामी खण्डीकरण गर्न सक्छौँ। र तपाईहरूको लागि यो चाहिँ अङ्ग र च तपाईहरूको लागि गृह कार्य हो, असाइनमेन्ट अर्थात् होमवर्क भयो। र तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने तपाईहरू लाइक सब्सक्राइब गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला। Thanks watching. जय नेपाल।